Welcome साथीहरू, म चाहिँ यति बेला धनकुटाको भेडेटार स्काई वाक घुम्न आएको छु। यो चाहिँ भेडेटारको स्काई वाककै बाटोबाट हामी उकालो लाग्दैछौँ। स्काई वाक यहाँ बाटो राम्रै रहेछ, टक्क घुम्ने ठाउँ बनाइएको छ। यो टिकट काउन्टर हो साथीहरू। टिकट प्रति व्यक्ति चाहिँ 500 रुपियाँ लिने गर्दो रहेछ। यो टिकट यहाँ 500 रुपियाँको टिकट काटेर तपाईँले अनलाइन पनि काट्न सक्नुभयो, क्यासमा पनि काट्न सक्नुभयो। अनि त्यो पछाडि चाहिँ यहाँ टिकट लिएर चाहिँ यहाँ माथि जाने वाक टावरमा माथि हेर्न, स्काई वाक माथिसम्म हेर्ने। र यो यहाँ खाजा नास्ता खानलाई होटलहरूको पनि व्यवस्था छ, यहाँसम्म गाडी आउँछ। र यो भेडेटार, धनकुटा भेडेटार साँगुरीगढी गाउँपालिका पर्छ यो। यहाँ टावर बनाइएको छ, टावरमा चाहिँ घुम्न आउने रिफ्रेसमेन्ट हुन्छ। यहाँ यसो बस्ने ठाउँ हो, हावा आउँदो रहेछ, मजाकै छ, गजब लाग्यो। वरिपरि फेरि आज चाहिँ दिन पनि खुलेको छ, वरिपरि एकदम क्लियर छ मौसम पनि, डाँडा काँडाहरू पुरै देखिन्छ। यो पर डिलमा जाने अब हामी। यहाँ भेडाको पाठासहित राखिएको छ साँड पनि। यो अब यो भेडासँग स्काई वाकमा केही यहाँ यो ठाउँमा हिस्ट्री पनि होला सायद, तर त्यो चाहिँ मलाई थाहा भएन। यहाँ यो फोटो खिच्ने ठाउँहरू, फोटो बनाएर पनि दिँदो रहेछ। यो सबै कुरा गजब छ, यहाँ त्यो सुविधा छ।
ले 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 सुरु भइसक्यो।
अब यहाँ भेडोसँग फाइट गर्दैछु है म चाहिँ। भेडो साँड चाहिँ गजबको छ, भेडा साँड। अब यो भेडाको केही हिस्ट्री होला सायद यहाँ, त्यही भएर राखिएको होला। यहाँ फोटो खिच्ने ठाउँहरू, पिङ खेल्ने ठाउँहरू, यसो मनोरञ्जनको साधनहरू यहाँ राखिएको छ। फोटो खिच्नेहरू यहाँ फ्रेमिङ गरेर पनि दिइहाल्दो रहेछ। यहाँ फोटोग्राफरहरू पनि छ। अनि यहाँबाट चाहिँ सट्टसँगले अब यो सिसामाथि टेकेर चाहिँ जाने सिसा छ मुनिबाट चाहिँ यो भिरमा यो गजबकै बनाएको छ। भेडेटार देख्न सकिन्छ राम्ररी यहाँ दृश्य। यहाँबाट चाहिँ उता धरानतिर झर्ने बाटो है यो बाटो चाहिँ विराटनगर। यहाँबाट माथितिर देखिएको चाहिँ नाम्चेतिर साँगुरीगढी गाउँपालिका केन्द्रतिर जाने बाटो हो। यो सिसामाथि हिँडेर पल्लो छेउमा पुग्ने रहेछ। खास हेर्ने ठाउँ, दृश्य अवलोकन गर्ने ठाउँ चाहिँ अलिक पर छ, हामी जाँदैछौँ। फोटो खिच्ने, रमाइलो गर्ने, टिकटक बनाउने, भिडियो बनाउने, यस्तै यस्तै मनोरञ्जनका कुराहरू यहाँ राखिएको छ। टाइम स्पेन्ड गर्नलाई 500 रुपियाँको हुन्छ। यहाँ बुढाबुढीहरू अलिक डराउँदो पनि रहेछ। त्यो सिसाबाट तल हेऱ्यो भने चाहिँ सबै पुरा भिरमाथि देखिन्छ, त्यो भएर पनि अलिक डर लाग्दो रहेछ।
आमाहरू डराउनु त भएको छैन नि? आउनु आउनु।
भुइँतिर नहेरिकन सिसाबाट फेरि मान्छेहरू अलिक डराउनु स्वाभाविकै पनि हो, सिसामा फुट्छ कि भनेर, तर त्यस्तो त हुँदैन। यहाँ बलियो सिसा हो यो। अब यहाँदेखि पल्लो छेउमा चाहिँ घुम्ने ठाउँ छ। यहाँ डिलसम्म वरिपरि घुम्ने, टिकटक बनाउने मान्छेहरू चाहिँ दैनिक रूपमा थुप्रै मान्छेहरूको यहाँ आउनुहुँदो रहेछ।
मान्छेलाई यहाँ कति गाह्रो भएको छ होइन?
फोटो खिच्न, रमाइलो गर्न, घुमफिर गर्न, त्यस्तै हेर्न के रहेछ भनेर यहाँ। तर यो हावा गजबले दिउँसो मजाले हावा चलेको बेला चाहिँ घरिघरि चाहिँ अलि गाह्रो गाह्रो जस्तो पनि हुँदो रहेछ। यहाँनिर लचक लचक अलिअलि हल्लाए जस्तो पनि फिल भयो मलाई चाहिँ, किनभने हामी गएको बेला चाहिँ पल्लो छेउमा पुगेको बेला चाहिँ एकदम हावा बेसरी चलेको थियो, अलिअलि हल्लाए जस्तो फिल भयो। तर त्यस्तो डराउनु पर्ने अवस्था त केही पनि छैन, तैपनि मनमा अलिअलि फिल चाहिँ थोरै थोरै हुँदो रहेछ भयो हामीलाई। मलाई चाहिँ, अरूलाई त थाहा भएन, मलाई चाहिँ अलिअलि थोरै थोरै लचक लचक हल्लाए जस्तो फिल भयो। तर घुम्नलाई 10-15 मिनट टाइम चाहिँ त्यत्तिकै स्पेन्ड हुन्छ सजिलैसँगले। यो भेडेटार बजारहरू राम्रो देखिन्छ यहाँबाट। धरान धनकुटा फर्किने बाटो र झर्ने बाटो जस रमाइलै छ। स्काई टावर घुम्नलाई आनन्दै छ, सजिलै लाग्यो मलाई चाहिँ, आनन्दै लाग्यो। घुमफिर गर्ने, त्यहाँबाट ओह्रालो झर्ने, एकछिन घुम रमाइलो गरेर यो छोटो भ्लगमा यहाँहरूलाई हेरिदिनु भएकोमा धन्यवाद। Thank you.